नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा चीनको युहान सहरबाट फैलिएको कोरोना भाइरसले यति बेला विश्वव्यापी रूपमा चिन्ता र चासोको विषय बनिरहेको छ र चीनसँग जोडिएको मुलुक नेपाल अझ बढी प्रभावित हुन सक्ने भन्ने आशंका त्रास पनि बढिरहेको छ र चीनबाट फैलिएको कोरोना भाइरस 20 भन्दा बढी मुलुकहरूमा फैलिएपछि विश्व स्वास्थ्य सङ्गठनले विश्वभर नै स्वास्थ्य क्षेत्रमा सङ्कटकालको घोषणा गरेको छ। यो अवस्थामा सन् 2020 मा नेपाल सरकारले 20 लाख पर्यटक ल्याउने लक्ष्य लिएको छ र चीनबाट मात्रै 5 लाखभन्दा पर्यटक ल्याउने अपेक्षा गरिएको थियो। यो कोरोना भाइरसको सङ्क्रमणले नेपालको अर्थतन्त्र, नेपालसँग जोडिएको अन्य विकासका गतिविधि, आयात निर्यात लगायतका नाकाहरूमा भएका समस्याले के कस्तो प्रभाव पर्छ अर्थतन्त्रमा भन्ने विषयमा नेपाल चीन कार्यकारी परिषदका अध्यक्ष अनुपरञ्जन भट्टराई अहिले हामीसँग स्टुडियो हुनुहुन्छ। उहाँ नेपाल टेलिकमका पूर्व प्रबन्ध निर्देशक समेत रहनुभएको छ र पर्यटन क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएको छ। यहाँलाई स्वागत छ।
धन्यवाद नवराजी।
विशेष गरेर यहाँ नेपाल चीन कार्यकारी परिषदको अध्यक्ष पनि हुनुहुन्छ र चीन मामिलालाई नजिकबाट चाहिँ बुझ्नु भएको छ र चीनमै अध्ययन पनि गरेर आउनुभएको हुनाले अहिले यो युहान सहरबाट देखिएको कोरोना भाइरसका कारण नेपालको पर्यटन क्षेत्रमा, अर्थतन्त्रमा कस्तो खालको प्रभाव पर्न सक्ने अवस्था देख्नुभएको छ?
यो कोरोना भाइरस चाहिँ नि वुहान सहरबाट चाहिँ नि यो उत्पत्ति भयो, तर यो भाइरसको बिरामी चाहिँ चीनभरि नै अहिले भेटिएका छन्, चीनका धेरैजसो सहरमा भेटिएका छन्। त्यसले गर्दाखेरि पुरै चीनमा चाहिँ यसको प्रभाव परेको छ र धेरैजसो ठुलो सहरमा अहिले सहरवासीहरूलाई, नगरवासीहरूलाई चाहिँ नि घरबाटै बाहिर ननिस्किनु, आफ्नो दैनिक सामान किन्न एक दिनमा दुई दिनमा एकचोटि मात्रै निस्किने, सकेसम्म मान्छे मान्छे भेट्ने चाहिँ नि कम गराउन कोसिस गरिराखेको छ। यो भाइरसको सङ्क्रमण सुरु भएको बेला चीनको स्प्रिङ फेस्टिभल परेकोले त्यो टाइमलाई त त्यति फरक परेन, तर अब हुन त जनवरी 30 तारिकबाट अफिसहरू खुल्नुपर्ने, तर अब चाहिँ नि अफिसहरू खुल्ने बेला भयो। अब अफिसहरू खुल्ने टाइममा खुल्न सकेनन् भने चाहिँ यसको प्रभाव हामी देख्न थाल्छौँ। पर्यटन क्षेत्रमा त ठुलै प्रभाव पर्यो, किनभने यो स्प्रिङ फेस्टिभल भनेको चिनियाहरू विदेश भ्रमण गर्न जाने सबैभन्दा ठुलो चाड हो, सबैभन्दा ठुलो समय हो र यो समयमा विदेश जाने अवस्था नै भएन र चीन सरकारले पनि सबै ट्राभल एजेन्सीहरूलाई बुक गरेको टुर प्याकेजहरू क्यान्सल गर्न लगायो। त्यसले गर्दाखेरि यसपालि स्प्रिङ फेस्टिभलमा पर्यटनहरू चाहिँ न्यून नै भए।
जस्तो अब नेपालले सन् 2020लाई भ्रमण वर्ष भनेर मनाइरहेको अवस्था पनि छ होइन, यस्तो अवस्थामा चीनमा फैलिएको कोरोना भाइरसका कारणले हाम्रो अर्थतन्त्रमा कस्तो प्रभाव पर्छ? पर्यटनसँग जोडिएको अर्थतन्त्र छ नि,
यसमा चाहिँ नि अहिलेको स्थिति हेर्दाखेरि अझै हामीले भन्न सक्दैनौँ यो भाइरस कहिले नियन्त्रणमा आउँछ भनेर। तर मेरो अनुभवमा जस्तो पहिला सार्सको भाइरस पनि फैलिएको थियो र चीनले यस्तो भाइरस फैलिँदा सामना गर्ने तरिकाहरू र यो भाइरसहरू चाहिँ नि गर्मी मौसम लागेपछि कम हुने भएकोले मेरो विचारमा अप्रिल महिनाबाट चाहिँ नि अब भाइरस चाहिँ कन्ट्रोलमा आउन सक्छ। तर त्यति भएर पनि पर्यटकहरू भोलिपल्ट आइहाल्ने स्थिति हुँदैन। अब चीनको अर्को लामो बिदा भनेको मेको अन्तर्राष्ट्रिय श्रम दिवसको अवसरमा 5 दिन बिदा हुन्छ, त्यो बेला अलिकति पर्यटक आउलान्। तर पोहोर सालको अनुपातमा पोहोर सालको बराबरीमा पर्यटकहरू आउनलाई त अझै केही महिनै लाग्ला। यो 2020 को अन्त्यतिर चाहिँ बल्ल चाहिँ पुरा रिकभर होला भन्ने लाग्छ मलाई।
जस्तो अब चीनसँग हाम्रो व्यापार विस्तारको पनि बढ्ने अवस्था थियो होइन, र पछिल्लो पटक BRI पनि हामीले हस्ताक्षर गरिसकेको अवस्था छ। यस्तो अवस्थामा जुन चीनको अर्थतन्त्रमा पछिल्लो पटक धक्का परेको छ नि, त्यसले हाम्रो अर्थतन्त्रमा अथवा नेपालको यो आर्थिक विकासमा कस्तो असर गर्न सक्छ?
यसमा चाहिँ धेरै किसिमको असर पर्न सक्छ। एउटा त अब चीनबाट नेपालले चीनबाट आयात गर्ने गरेको दैनिक उपभोग्य वस्तुहरू नै अब आउन अलिकति समय लाग्ने भयो। अब हिजो आजकै सुन्नु भने लसुनको भाउ त्यत्रो बढ्यो होइन, किनभने हाम्रो तातोपानी र रसुवागढी नाका दुइटै अहिले बन्द छन्। अब यसले गर्दा अब के हुन्छ भने अब उनीहरूको अफिस खुलेर कारखानामा उत्पादन सुरु हुन त समय लाग्छ र नेपालका कतिपय उद्योगहरूको र मेटेरियल चाहिँ चीनबाटै आउने हो। त्यसैले अहिले भएको र मेटेरियल सकिएर त्यो बेला नयाँ र मेटेरियल आउन सकेन भने त यो उद्योगहरूलाई पनि असर पर्ने भयो। र अब अहिलेलाई चीनमा आउने जाने नै झन्डै झन्डै ठप्प भएको अवस्थामा अब नेपालको निर्यात पनि घट्ने भयो। त्यो बाहेक अब धेरैजसो अहिले यो कन्स्ट्रक्सन कम्पनीहरू, ठुलो कन्स्ट्रक्सन कम्पनीहरू चीनकै छन् र त्यो कन्स्ट्रक्सन कम्पनीहरूको कामदारहरू अब छुट्टीमा गएर नेपाल फर्किन पनि अहिले अप्ठ्यारो छ र उनीहरूको अफिसहरूले पनि चीनमा राम्रोसित अहिले फङ्सन गर्न सक्दैन, केही समय लाग्छ। त्यसले गर्दा हाम्रो विकास निर्माणको योजनाहरूलाई पनि असर पर्न सक्छ।
यस्तो बेला जस्तो यहाँले भन्नुभयो नि, हामी भ्रमण वर्ष मनाइरहेका छौँ होइन, जहाँ चाहिँ भनौँ न 5 लाखभन्दा बढी पर्यटक चीनबाट आउने भन्ने हामीले अपेक्षा गरेका थियौँ। तर अब हामीसँग जोडिएको छिमेकी मुलुक चीनमा अहिले जुन खालको सङ्कट देखा परेको छ, त्यसले हाम्रो पर्यटन क्षेत्रसँग सम्बन्धित कुन कुन उद्योगलाई अप्ठ्यारो पार्छ होइन, र चीनको अर्थतन्त्र चाहिँ तल गर्यो अथवा कुनै समस्यामा पऱ्यो भने लगानी पनि प्रभावित हुन सक्छ होला होइन, कस्तो लाग्छ यहाँलाई, के देख्नुहुन्छ?
अब यसमा के छ भने अब चीनकै पर्यटकहरूलाई फोकस गरेर खुलेका ट्राभल एजेन्सीहरू र चिनिया भाषा जान्ने टुर गाइडहरू र चिनियालाई राख्न खुलेका होटेलहरू, रेस्टुरेन्टहरू, यिनीहरूलाई चाहिँ प्रत्यक्ष असर पर्छ। अहिलेलाई मैले देखेको अबको 2-4 महिना चाहिँ हामीले चीनबाट आउने पर्यटकको कमी हुने भएकोले यो समयको लागि त्यो उद्योग अथवा त्यो व्यापारलाई चाहिँ नि मेन्टेन गर्नलाई अब अन्य विकल्पहरू सोच्नु पर्यो होइन। एउटा त अरू मुलुकमा अझ बढी प्रचार गर्नु पर्यो र त्यो बाहेक मैले देखेको चाहिँ आन्तरिक पर्यटनलाई पनि अझै प्रचार गरेर आन्तरिक पर्यटक बढाएर भए पनि यो चिनिया पर्यटक नआएर खाली भएको यो भ्याक्युमलाई चाहिँ फुलफिल गर्नुपर्छ जस्तो लाग्छ।
जस्तो यस्तो बेलामा परराष्ट्र मामिलाले होइन अथवा भनौँ न हाम्रो चाहिँ सम्बद्ध निकायहरू पर्यटन मन्त्रालयले कस्तो खालको काम गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? जस्तो अहिले नेपाली विद्यार्थीहरू अल्पत्र परेको अवस्था छ, निस्सासिएको अवस्था छ होइन, मिडियाहरूमा आइरहेको छ, उनीहरूलाई हामी फिर्ता ल्याउन सकिरहेको अवस्था छैन, अन्य मुलुकले लिएर गइसकेको अवस्था छ।
यसमा चाहिँ के छ भने अब नेपालमा यस्तो रोगकोलाई सामना गर्ने हाम्रो पूर्वाधार चाहिँ बलियो छैन। त्यसले गर्दा जस्तो अब भनौँ कोही एकजना बिरामी छ, अब त्यसलाई वुहानबाट अमेरिका लग्यो भने अमेरिकामा उसले वुहानभन्दा राम्रो उपचार पनि पाउन सक्ला, तर नेपालमा आयो भने वुहानभन्दा राम्रो उपचार पाउन गाह्रो छ। त्यसैले हाम्रो पूर्वाधार तयार पारेर यो विद्यार्थीहरूलाई सकेसम्म छिटो नेपाल फिर्ता ल्याउनुपर्छ जस्तो लाग्छ मलाई।
त्यसो चीनको भन्दा राम्रो पूर्वाधार हामी कहाँ भएन भने झन् बढी समस्या आउन सक्ला नि त।
सक्ला, तर त्यसको लागि अब हाम्रो जनशक्तिलाई तालिम दिएर अब यो भाइरसहरू टेस्ट गर्ने किटहरू पर्याप्त मात्रामा तयार गरेर अनि त्यसपछि विद्यार्थीहरूलाई फिर्ता ल्याउनुपर्छ र विद्यार्थीहरूलाई चाहिँ अब एउटा मानसिक तनावले अलि गाह्रो भइराखेको हुनाले सकेसम्म छिटो विद्यार्थीहरूलाई फिर्ता ल्याउँदा राम्रो हुन्छ।
त्यहाँ रहेको विद्यार्थी अथवा विभिन्न सेवा क्षेत्रमा काम गरेका नेपाली नागरिकहरूको अवस्था कस्तो पाउनु भएको छ? तपाईँ नेपाल चीन कार्यकारी परिषदको अध्यक्ष पनि हुनुहुन्छ, तपाईँहरूसँग त्यो खालको चाहिँ सञ्चार पनि भइरहेको होला होइन, अथवा नेपाल सरकारले जुन रूपमा काम गर्नु पर्थ्यो त्यो काम गर्न चाहिँ ढिलाइ भयो अथवा चाँडो हुन सकेन अथवा कूटनीतिक चाहिँ तवरबाट हामी काम गर्न सकेनौँ भन्ने गुनासो पनि छ।
अब यसमा के छ भने अब चीन सरकारले त रोकेको छैन होइन, हाम्रो विद्यार्थी हामीले केही पेपर वर्क त गर्नु पर्ला, तर हामीलाई ल्याउनलाई त चीन सरकारबाट त त्यसमा केही अप्ठ्यारो छैन। तर चिनिया राजदूतले सुझाव दिनुभएको जस्तै यहाँ चाहिँ पूर्वाधार तयार पारेर ल्याउँदा राम्रो हुन्छ।
त्यहाँ अहिले बसिराखेको काम गर्ने र काम गर्न चीनमा काम गरेर बस्ने नेपाली र विद्यार्थीहरू उहाँहरूको मोटामोटी समस्या एउटै छ। के छ भने अब आफू बसेको घरबाट बाहिर निस्किन पाइँदैन, बाहिर निस्किन पनि भएन, किनभने जति धेरै बाहिर निस्क्यो उति चाहिँ सङ्क्रमणको खतरा बढी हुन्छ। त्यसैले उहाँहरूले आफ्नै घरमा बसिराख्नु पर्यो। धेरै साथीभाइ पनि नभेट्नु भन्छ फेरि, होइन, सर्ला भनेर धेरै मान्छे भेला पनि नहुने हुँदाखेरि एउटै कोठामा लामो समय बस्दा उहाँहरूलाई अलिकति गाह्रो भएको छ। अहिलेसम्म खानको लागि चाहिँ समस्या भइसकेको छैन। खानेकुरा चाहिँ उपलब्ध छ। खालि 2 दिनमा एकचोटि मात्रै यो पसल जाने पासहरू दिन्छ। त्यसैले खानेकुरा एकचोटि गएर ल्यायो अनि पुगिहाल्छ। अर्को के भयो भने यो स्प्रिङ फेस्टिभलमा यसै पनि पसलहरू बन्द हुन्छन् हरेक वर्ष। हाम्रो नेपालमा पनि दसैँको टाइममा भयो भने पसलहरू धेरैजसो बन्द हुन्छन्। त्यसैले चाडबाड अगाडि सबैले चाहिँ अलि धेरै खानेकुरा घरमा थुपारेका हुन्छन्। त्यसले गर्दा पनि अहिलेसम्मलाई चाहिँ समस्या भएको छैन।
नेपाल सरकारले फिर्ता ल्याउन यदि नसक्ने हो भने अर्को व्यवस्था गर्नलाई त अब भनौँ न हामीले जुन रूपमा चाहिँ तयारी गर्नु पर्थ्यो त्यो चाहिँ गर्न नसकेकै हो नि त, होइन? जुन जुन खालको तयारी पूर्वाधारहरू गर्नु पर्थ्यो भने यत्रो दिन भइसक्दा पनि हामीले ती विद्यार्थीलाई रेस्पोन्स गर्न त सकेनौँ नि त।
यो समस्या चाहिँ मैले देख्दा वुहान सहर र हुपेई प्रान्तको मात्रै हो, किनभने अरू सहरमा भएका नेपाली विद्यार्थी अथवा त्यहाँ काम गर्ने नेपालीहरूले नर्मल फ्लाइटबाट नेपाल आउनलाई अहिले पनि बाधा छैन। अरू सहरको नेपालीहरू आइ पनि रहेछन्। अहिले हिजो आज अस्ति नेपालीहरू आफै टिकट किनेर आउनलाई कुनै समस्या छैन। समस्या चाहिँ हुपेई प्रान्तको मात्रै हो। त्यहाँ जस्तो लकडाउन अरू सहरमा छैन। त्यसैले एयरपोर्टमा चेक गर्छ तर आउन चाहिँ पाइन्छ।
जस्तो यस्तो अवस्थामा नेपाल सरकारले के गर्दाखेरि राम्रो होला, बेस होला यति बेला?
त्यसैले
जस्तो यहाँहरू चीनमा पनि बसेर काम गर्नुभयो, अध्ययन गर्नुभयो होइन, त्यो क्षेत्रलाई हेरिरहनु भएको छ नि त।
मैले हेर्दाखेरि यहाँ चाहिँ छिटो पूर्वाधार तयार पारेर तयारीको काम भइ पनि राखेको छ, अगाडि पनि बढिरहेको छ। तयार पारेर यो 180 जना वुहानमा अथवा हुपेई प्रान्तमा भएका नेपाली साथीहरूलाई चाहिँ सकेसम्म छिटो फिर्ता ल्याउनु राम्रो हुन्छ।
यदि कोरोना भाइरसको सङ्क्रमण बढ्दै गयो होइन, अब अथवा चीनमा यसको समस्या चाहिँ बढ्दै गयो र विश्वव्यापी रूपमा बढ्दै गयो भनेदेखि नेपालसँग जोडिएको भनौँ न चीन होइन, त्यसले हाम्रो चाहिँ नाकाहरूमा पर्ने असर अथवा हाम्रो यहाँको उद्योग व्यापार अहिले पनि भनिहाल्नुभयो, अझ त्यसले चाहिँ बढी दूरगामी असर पार्ला नि त।
पार्न सक्छ, यो लम्बियो भने चाहिँ पार्न सक्छ। तर मैले अब यो एक्सपर्टहरूको कुराहरू सुन्दाखेरि विभिन्न देशको, अमेरिकाको, जापानको एक्सपर्टहरूको भनाइमा चाहिँ नि यो गर्मी लागेपछि यो रोग चाहिँ कम हुँदै जान्छ। किनभने अब यो पनि रुगाखोकीसँग केही मिल्दोजुल्दो हो र हामीलाई पनि रुगाखोकी भनेको जाडो मौसममा लाग्छ, गर्मी मौसममा लाग्दैन। त्यसैले अबको 2-3 महिनामा चाहिँ यो रोग चाहिँ क्रमशः घट्दै जान्छ भन्ने मलाई लाग्छ।
अब अलिकति अर्को यो विषयमा जाउँ। यहाँ पूर्वाधार क्षेत्रको अथवा सञ्चार क्षेत्रको इन्जिनियर पनि हुनुहुन्छ पेसाले होइन, र पछिल्लो पटक नेपालको पूर्वाधार अथवा टेलिकम्युनिकेसनको क्षेत्रमा, सूचना प्रविधिको क्षेत्रमा चिनिया लगानी खासै बढ्न सकेको देखिँदैन। झन् यस्तो सङ्क्रमणबाट कस्तो असर गर्ला?
चिनिया लगानी अब दूरसञ्चार क्षेत्रमै भन्ने हो भने अब कति वर्ष, 10 वर्षभन्दा अगाडि यो लाइसेन्सहरू बिक्री भएको थियो। त्यसपछि अब नयाँ अपरेटर ल्याउने स्थिति छैन र चिनियाहरूले अरू मुलुकमा दूरसञ्चार क्षेत्रमा त्यति लगानी गरेका छैनन्। त्यसैले सिधै दूरसञ्चार कम्पनीमा लगानी हुने तत्काललाई सम्भावना त देखिँदैन। तर अरू पूर्वाधारहरूमा नेपालमा जस्तो जलविद्युतमा अनि अब पछि गएर यो बिओटीबाट पुलहरू, राजमार्गहरू बन्ने हो भने यो कुराहरूमा चिनियाहरू लगानी गर्न इच्छुक छन् र अहिले पनि समय समयमा आइराखेका छन्, बुझ्दैछन्।
जस्तो नेपाल बिआरआईमा आबद्ध भइसकेको छ, यसबाट हामीलाई कस्तो खालको फाइदा हुनसक्छ र यो अहिलेको अवस्थामा नेपालले कति भनौँ बढीभन्दा बढी फाइदा लिन सक्ने अवस्था छ कि छैन?
बीआरआईबाट सबभन्दा ठुलो कुरा त कनेक्टिभिटी हो र चिनियाहरूको उखानै छ, धनी बन्नु छ भने चाहिँ सडक बनाऊ भनेको कुनै पनि क्षेत्रमा यो सडकको एक्सेस भयो भने त्यहाँको चाहिँ नि उत्पादनहरूले बजार पाउँछ र बिस्तारै त्यो ठाउँ चाहिँ विकसित हुँदै जान्छ। चिनले गरिबी उन्मूलन गर्नलाई पनि सबै गाउँहरूमा अहिले सडक पुर्याएको छ र हामीलाई पनि बीआरआईको पूर्वाधारमा मुख्य चाहिँ नेपाललाई चाहिएको यातायातको पूर्वाधार हो र यातायातको पूर्वाधार बलियो भयो भने त्यसले एउटा त मैले अघि भने जस्तै विभिन्न क्षेत्रको उत्पादनहरूले बजार एक्सेस पाउन सजिलो हुन्छ, अर्को पर्यटनको लागि पनि धेरै सजिलो हुन्छ। अहिले अब पर्यटक आउन त आउँछन् होइन, तर हाम्रो बाटोघाटोले गर्दा थाकेर जान्छन्, किनभने बाटोहरू राम्रो छैन। त्यसैले यातायातको सुविधा राम्रो भयो भने पर्यटकको सङ्ख्या धेरै बढाउन सजिलो हुन्छ।
जस्तो मैले यहाँलाई भने, युहान सहरबाट फैलिएको कोरोना भाइरस होइन, जसको सङ्क्रमणको कारण गर्दा चीनको अर्थतन्त्रमा चाहिँ अहिले मन्दी आउन सक्ने अवस्था छ भनिन्छ। यस्तो मन्दी बढ्दै गयो भने विश्वव्यापी रूपमै त्यसले चाहिँ एउटा न अर्थतन्त्रमा प्रभाव पार्न सक्छ भनिरहेको अवस्थामा हामीले चीनसँग धेरै अपेक्षाहरू राखिरहेको अवस्था पनि छ पछिल्लो पटक। भनेपछि हाम्रो अर्थतन्त्रमा प्रत्यक्षसँग चाहिँ असर पर्ने क्षेत्र यो 1 2 3 4 भन्नु पऱ्यो भने कुन कुन हुन्
अब चीन सरकार चाहिँ नि बलियो छ, अब अहिलेको आर्थिक रूपमा संसारको दोस्रो हो। त्यसैले चीनको अर्थतन्त्रलाई चाहिँ नि फेरि माथि ल्याउनलाई सरकारले विभिन्न प्याकेजहरू ल्याउँछ। त्यसले गर्दा त्यहाँको अर्थतन्त्र धेरै खस्केला जस्तो मलाई लाग्दैन। अब नेपालको हकमा चाहिँ नि अघि मैले भने जस्तो हाम्रो औषधिहरूको र मेटेरियलै चीनबाट आउँछ होइन। अब चीनबाट आउनलाई ढिला भयो भने हाम्रो औषधि उद्योगहरूलाई असर पर्छ। अब हिजो आज चाहिँ नि यो मास्कको धेरै डिमान्ड छ, अनि मास्क बनाउने केही कारखानाहरूमा मैले कुरा गर्दा काठमाडौँमा उहाँहरूको र मेटेरियल पनि चीनबाटै आउने रहेछ। त्यसले गर्दाखेरि अब बजारमा मास्कको कमी भयो भने उहाँहरूले मास्कको पूर्ति गर्नै सक्नुहुन्न, किन त्यो पनि चीनबाट आउँछ। त्यसैले हामी अब धेरै किसिमले चीनमा निर्भर भइसक्यौँ र र मेटेरियलको लागि चीन चाहिँ एउटा ठुलो शक्ति भइसकेको छ। त्यसैले अब फलाम होला अथवा चाहिँ नि इलेक्ट्रोनिक सामानहरू होइन, हाम्रो घरमा प्रयोग हुने यो किचनकोदेखि लिएर सबै सामानहरू यो धेरैजसो चीनबाटै आउँछ। त्यसैले यो आउन कम भयो भने हाम्रो दैनिक जीवनमा पनि असर पर्छ र अर्थतन्त्रमा पनि असर पर्छ।
जसले गर्दा चिनिया पर्यटकहरू यहाँ आउन चाहिँ घट्न सक्छ होइन? जसरी यहाँले पनि भन्नुभयो पूर्वाधारहरू हामी कहाँ बनेको छैन, हाम्रा होटल रेस्टुरेन्टहरू प्रभावित हुन सक्छन् होइन। यस्तो बेलामा पर्यटन बोर्ड अथवा भ्रमण पर्यटन सचिवालयले विकल्प पनि सोचेको देखिँदैन नि त।
होइन, उहाँहरूले पनि अहिले योजना बनाउँदै हुनुहुन्छ र मलाई लाग्छ छिटै नयाँ कार्यक्रमहरू यो पर्यटन क्षेत्रमा चिनिया पर्यटकको कमीले हुने असरलाई कम पार्नलाई नयाँ प्याकेजहरू, नयाँ नयाँ क्षेत्रमा नयाँ मार्केटमा चाहिँ नि प्रमोसन गर्ने यो कामहरू गर्नुहुन्छ।
जस्तो हामीले अन्तर्राष्ट्रिय जगतमा जुन खालको प्रचार प्रसार गर्नुपर्ने हो, कोरोना भाइरसको सङ्क्रमण नेपालमा छैन भनेर, तर हामी चीनसँग जोडिएको नजिकको मुलुक भएको हुनाले अन्तर्राष्ट्रिय जगतले त्यो रूपमा नै हेरेको हुनसक्छ होला नि त।
र मलाई लाग्छ कोरोना भाइरस नेपालमा त जम्मा एकजना भेटिएको हो, त्यो बिरामी पनि उपचार भइसकेको छ, सिरियस होइन रहेछ होइन। त्यसैले अब त्यो कुरा त अहिले अब इन्टरनेट भएकोले सबैले सबै देशको सूचनाहरू लिन त सजिलै छ। तर के भने समग्र संसारभरिकै पर्यटनलाई चाहिँ असर परेको छ कोरोना भाइरसले। मैले भन्न खोजेको भनौँ एउटा एक्जाम्पलको लागि बेलायतको एउटा पर्यटक चाहिँ सिङ्गापुर जान खोज्यो अथवा नेपाल जान खोज्यो भने उस्तै उस्तै हो, उसलाई जानमा कोरोना भाइरसको लाई मध्यनजर राख्ने हो भने ऊ ट्राभलै गर्न खोज्दैन। त्यसैले यसको असर नेपाललाई मात्रै होइन, सबै पर्यटकीय मुलुकहरूलाई परेको छ र पर्छ पनि।
भनेपछि नेपालले जुन खालको एउटा सावधानी नअपनाउनु भने अझ बढी खतरा हुनसक्छ।
हो, अहिलेलाई चाहिँ मैले भने जस्तो अब 2-3 महिनालाई चाहिँ हामीले अरू अरू मार्केटबाट पर्यटक भित्र्याउनलाई चाहिँ पहल गर्नै पर्छ।
जस्तो उदाहरणको लागि
उदाहरणको लागि अब भारतमै अझ बढी प्रचार गर्नुपर्यो, सबभन्दा नजिक त भारत छ। त्यसपछि अब युरोपेली मुलुकहरूमा पनि अझै अझ कुना काप्चासम्म गएर प्रचार गर्नुपर्यो र अघि मैले भने जस्तै आन्तरिक पर्यटनलाई पनि बढाउनुपर्छ। सबभन्दा सजिलो चाहिँ आन्तरिक पर्यटकै होला। र अहिले हेर्दा पर्यटन क्षेत्रमा चाहिँ नेपाली पर्यटकले खर्च गर्ने विदेशी पर्यटकभन्दा कम छैन। हाम्रो होटल रेस्टुरेन्टहरूको आम्दानी चाहिँ नेपाली पर्यटकबाटै बढी हुनसक्छ।
त्यो त होटलहरूको बुकिङ चाहिँ घट्न थाल्यो, बन्द हुन थाल्यो होइन, रद्द हुँदैछ भन्ने कुरा नै आइरहेको छ अहिले।
हो, अब चिनको त सरकारले नै प्याकेजहरू नै क्यान्सल गर भनेपछि त्यो त घट्ने नै भयो। तर अब हामीले अरू अरू क्षेत्रबाट आकर्षण गरेर बुकिङहरू बढाउनुपर्छ।
अरू क्षेत्रले पनि जुन रूपमा हेर्छ, यहाँले भन्नु पनि युरोपेली बजारले पनि अथवा युरोपेली पर्यटकहरूले पनि त नेपाल चाहिँ चीनसँग जोडिएको मुलुक नजिकको देश हो, यहाँका नाकाहरू शङ्कास्पद छन् पनि भन्ने गरिन्छ, बेला बखतमा उठ्ने गर्छ, तस्करीका मालवस्तुहरू आउने गरेको छ होइन, यता त्यहाँ चाहिँ शरणार्थीहरू पनि आउने गर्छन् भन्ने गरिन्छ नि त होइन।
त्यो त हो, तर अब भनौँ हिजोकै समाचार हेऱ्यौँ भने फ्रान्सको आल्पमा घुम्न गएका 5 जना ब्रिटिस पर्यटकहरूलाई त्यो आल्पमा नै एउटा फ्रेन्च जसलाई सङ्क्रमण भइसकेको रहेछ, उसित सायद खाना खाए कि के गरे त्यहाँबाट सर्यो भनेपछि अब कुनै पनि देश सुरक्षित छैन त्यो हिसाबले।
उत्तरतर्फको शङ्कास्पद नाकाहरूबाट भनौँ न एउटा सङ्क्रमित व्यक्तिहरू आउन सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
त्यो त छैन भन्न सकिन्छ, किनभने यो नाकाहरू बन्द नै गरिसकिएको छ। एक त चीनभित्र पनि एउटा सहरबाट अर्को सहरमा जाँदाखेरि धेरै कन्ट्रोलहरू छ अहिले। त्यसपछि तिब्बतमा यो कोरोना भाइरसको असर झन्डै झन्डै न्यून छ, झन्डै झन्डै जिरो नै छ। त्यसैले अब तिब्बतबाट एक त नाका नै बन्द छ,
तिब्बत हुँदै नेपाल पस्ने त्यस्ता व्यक्तिहरू हुन सक्छ नि त, व्यापारीहरू होलान् अथवा मालसामान होइन ओहोरदोहोर गर्ने,
र होइन नाका नै बन्द गरेपछि त कोही पनि आउनु पाउने भएन नि। अहिले त रसुवागढी र तातोपानी नाका नै बन्द नै गरिसकेको छ।
तर स्थलगत नाकाहरू जुन रूपमा कडाइ गर्नु पर्ने हो त्यो गरिएको छैन भन्ने खालको पनि बाहिर आइरहेको छ।
त्यो त आइराखेको छ, तर अब भाग्यवश भनौँ तिब्बतमै कोरोना भाइरसको चिनभरिमा सबभन्दा कम असर भएको तिब्बत हो। त्यहाँ झन्डै झन्डै एक दुईजनाभन्दा बढी बिरामी भेटिएकै छैन। र अहिले अब यो चिनमा अरू सहरबाट पर्यटकहरू जस्तो तिब्बतमै आउने पनि एकदमै न्यून छ। त्यसले गर्दाखेरि अहिलेलाई चाहिँ मलाई तिब्बतबाट नेपालमा सङ्क्रमित व्यक्ति आउला भन्ने चाहिँ सम्भावना देख्दिनँ।
हामीले चीनबाट लगानी आकर्षित गर्ने, पर्यटक प्रवर्धन गर्ने होइन, पूर्वाधार विकास गर्ने भनिरहँदा यो कोरोना भाइरसको सङ्क्रमणले अलिकति अप्ठ्यारो बनायो, धक्का चाहिँ लाग्यो होइन।
धक्का लाग्यो। 2-3 महिना जे योजनाहरू थियो त्यो योजनाहरू 2-3 महिना चाहिँ धकेलिने भए, पछाडि धकेलिने भए।
तर नेपाल सरकारले त्यसलाई राम्रोसँग फलोअप गर्न सकेन अथवा भनौँ न पर्यटन बोर्ड होला अथवा सम्बद्ध निकायले ध्यान दिन सकेन भने त हाम्रो अर्थतन्त्रमा प्रभाव पार्ने देखिन्छ छ नि त।
हो, प्रभाव त पार्न अलिअलि सुरु गरिसक्यो होइन, पर्यटन क्षेत्रमा विशेष गरी, किनभने ह्वात्तै चिनिया पर्यटकहरू आएनन्। तर अब यो 1-2 महिनामा अरू नयाँ योजनाहरू बनाएर जब चिन खुल्छ त्यसपछि फेरि यो मार्केटलाई पहिलाकै सङ्ख्यामा रिभाइभ गर्न चाहिँ मेहनत गर्नुपर्छ।
हस् त अन्त्यमा के भन्नुहुन्छ योसँग जोडिएको प्रसङ्गहरू छ भने?
अब यो एउटा चाहिँ नि दुःखद कुरा हो, यो भाइरस यसरी चाहिँ आउनु होइन। यसले गर्दाखेरि चिनको, नेपालको, संसारकै अर्थतन्त्रमा, पर्यटन क्षेत्रमा प्रभाव पारेको छ। अब हामीले चाहिँ नि अलिकति पोजिटिभ भएर सोचौँ। एउटा त अब यो चिनमा धेरै नै कन्ट्रोल गर्न कोसिस प्रयास गरेको छ सरकारले नै, र त्यसपछि अब जाडो याम सकेर गर्मी याम आउन लागेको भएर यो कोरोना भाइरस चाहिँ छिटै नियन्त्रित होस् र पहिलाकै स्थितिमा हाम्रो व्यापार पर्यटन चाहिँ छिटै पहिलाको स्थितिमा फर्कोस् भन्ने आशा गर्दछु।
यसको लागि नेपाल सरकार, सम्बद्ध निकाय, पर्यटन बोर्ड लगायत निकायहरूले निकै प्रभावकारी भूमिका निर्वाह गर्नुपर्छ र परराष्ट्र मन्त्रालयले त्यहाँ अहिले पनि युहानमा चाहिँ अल्पत्र परेका नेपाली विद्यार्थीहरूलाई उद्धार गर्न सकिरहेको छ, नेपाल ल्याउन सकेको छैन भन्ने गुनासो पनि छ। र कोरोना भाइरसको सङ्क्रमणबाट हाम्रो अर्थतन्त्र, पर्यटन क्षेत्रमा पर्ने दूरगामी असरप्रति नेपाल सरकार र निजी क्षेत्र र जिम्मेवार र संवेदनशील हुन आवश्यक छ भन्नुभयो। आज हामीसँग हुनुहुन्थ्यो नेपाल चीन कार्यकारी परिषदका अध्यक्ष अनुपरञ्जन भट्टराई। समय दिनुभयो, धन्यवाद।
धन्यवाद नवराजजी।
नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।